येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि हामी वचनको भागमा आएका छौँ अनि केही समय हामी परमेश्वरको वचनमा ध्यान राख्नेछौँ। आजदेखि हामी नयाँ सिरिजमा प्रवेश गरेका छौँ अनि हरेक वर्ष जब हामी 2 हप्ता सुसमाचार प्रचार अभियानबाट फर्केर आउँछौँ, तब हामी मण्डलीको दर्शन केन्द्रित वचन श्रृङ्खला सुन्ने गर्छौँ। सुसमाचार प्रचार अनि त्यसले ल्याउने परिणामहरू चाहिँ ख्रिस्ट केन्द्रित मण्डलीहरू, अनि जसको लागि चाहिँ हामी यहाँ क्रसवे चर्च काठमाडौँ एकान्त कुनामा एउटा दर्शन बोकेर बसेका छौँ। यी कुराहरूलाई विचार गर्दै गर्दा गएको हप्ता मैले मुख्य बोल तपाईँको माझमा छोटो वचनमा यो शब्दहरू राखेको थिएँ। सुसमाचार प्रचार अभ्यासले ख्रिस्टको शरीर प्रतिपादन गर्दछ। रिप्रोड्युस, रोप्ने, बिउ उमार्ने अनि प्रतिपादन, फेरि रोप्ने। अनि यो सुसमाचार प्रचार अभ्यासले ख्रिस्टको शरीर मण्डली, ख्रिस्ट केन्द्रित समाजहरू चाहिँ निर्माण, स्थापना अनि मल्टिप्लाई, प्रतिपादन गर्दछ भन्ने कुरा हामीले सुनेका थियौँ गएको हप्ता भने। अब सुसमाचार केन्द्रित मण्डली, ख्रिस्ट केन्द्रित मण्डली, किनभने हामी क्रसवे चर्चले चाहिँ सुसमाचार भनेपछि यसलाई कसरी बुझेका छौँ त भन्दा, सुसमाचार भनेको चाहिँ कुनै प्रचार गर्न जाने एउटा एक्ट एन्ड इभेन्ट चाहिँ होइन है। सुसमाचार भनेको चाहिँ कुनै एउटा प्रोजेक्ट प्रचार गर्छौँ अनि ग्रुप झुन्ड बन्छ अनि मण्डली निर्माण गर्छौँ अनि त्यसपछि के के हुन्छ, एउटा प्रोजेक्ट चलाए जस्तो इन्स्टिट्युसन अथवा प्रोजेक्ट अनि इभेन्ट एक्टिभिटिजले भरिएको कुराहरूलाई कहिलेकाहीँ हामीले सुसमाचारलाई त्यसरी बुझ्न पुगेको छ। त्यो चाहिँ गलत हो। गर्नुपर्छ, गर्नु हुँदैन भनेको होइन, गर्नुपर्छ, हामी गर्छौँ। तर सुसमाचार चाहिँ प्रचार गर्ने थोक तत्त्व, एक्ट, इभेन्ट, प्रोजेक्ट, कार्यक्रम अनि त्यस वरिपरि बनिएको के छ सङ्गठन, संस्था चाहिँ सुसमाचार होइन। प्रियहरू, तपाईँ हामी क्रसवे चर्चमा सुसमाचारलाई फरक तरिकाले बुझ्छौँ। सुसमाचार चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सुसमाचार येशू ख्रिस्ट हुनुहुन्छ अनि ख्रिस्ट केन्द्रित समाज हामी हौँ। We are Christ centered bodies, community. अनि यस्तो समाज जुन चाहिँ गतिशील छ, डाइनामिक छ, अर्ग्यानिक, कुनै बाहिरबाट ल्याएर चाहिँ बनाइदिएको मिसनको प्रोजेक्ट चर्च होइन प्रियहरू। कतिले त्यसरी सोच्ने गरेछन्, गलत हो त्यो है। हामी चाहिँ स्थानीय रैथाने ठाउँ जग्गा सोसाइटी समूहमा डाइनामिक रूपले है परिचालन भएको समाज हौँ। त्यहाँ के हुन्छ त भन्दा हामी यसरी मण्डलीमा आएर एकाग्र वचन सुन्दाखेरि चाहिँ हामी येशू ख्रिस्टलाई देख्छौँ, हामी ख्रिस्टलाई हेर्छौँ। अनि येशू ख्रिस्टलाई हेरेपछि, उहाँको वचन सुनेपछि, उहाँको जीवनशैलीलाई मनन है घुरिएर त्यो ध्यान मन विचार केन्द्रमा राखेर जिउँदाखेरि चाहिँ हाम्रो जीवनको दृष्टिकोणहरू परिवर्तन हुन्छ। हाम्रो वर्ल्ड भ्युजहरू, हामीले संसारलाई हेर्ने परिदृष्टिकोणहरू जुन चाहिँ यो भित्र अपरेटिङ सिस्टम छ हामी भित्र दिमागमा, हाम्रो जीवनमा, अनि यो भित्रबाट परिचालन भएको जीवन हामी जिउँछौँ, त्यो दृष्टिकोणहरू, त्यो मूल मुहानमा त्यो हेर्ने दृष्टिकोणहरू परिवर्तन हुन्छ। परिवर्तन मात्र होइन, ख्रिस्ट केन्द्रित हुन्छ। येशू ख्रिस्टको विचारले हाम्रो विचार भरिँदै जान्छ। येशू ख्रिस्टको सुसमाचारले हाम्रो जीवन भरिँदै जान्छ। येशू ख्रिस्टको दृष्टि नजरहरूले हामीले हेर्न सिक्छौँ। येशू ख्रिस्टको बोली वचन ढङ्गहरू हामीले सिक्छौँ। 2000 वर्ष अगाडिको शब्दकोश ल्याउँछौँ भनेको होइन। उहाँले बोल्नुहुँदा कुन ढङ्गले के कुरो कस्तो विचार प्रोजेक्ट गरेर उहाँ बोल्नुहुन्छ त्यो हामीले धारण गर्छौँ। We embrace worldview, the operating system that is in Christ. Christ येशूमा भएको इन्जिन हामीभित्र सार्छौँ। हेर्ने दृष्टिकोण, सुन्ने विचार कुराहरू अनि विचार गर्ने, जीवनमा कोर्ने सपनाहरू चाहिँ ख्रिस्ट केन्द्रित बन्दै जाँदछ। ख्रिस्टको दर्शनले क्रसवे चर्चको दर्शन बनेको छ। अनि हाम्रो लागि चाहिँ हामीले कसरी भनेको छौँ कि जब हामी अनुग्रहको इनार, परमेश्वरले दिनुभएको उद्धारको अनुग्रह है, यो अनुग्रह भन्दा चाहिँ फ्री रिसोर्स होइन नि, फेरि कतिले त्यसरी बुझ्ने गरेर रहेछ है। ए रिसोर्स त प्रशस्तै छ, रिसोर्स चर्च अरे, ए उगाउँदै चलाउने हाम्रो काम। फ्री रिसोर्स भनेको होइन। अनुग्रह भनेको चाहिँ अनुग्रह जसले उद्धार ल्याउने काम गर्छ। येशू ख्रीष्ट परमेश्वरको अनुग्रह चाहिँ हामीले उद्धार पाउनको लागि उहाँले आफ्नो जीवन बलिदान सित्तैमा दिनुभयो। त्यो अनुग्रह केन्द्रित समाज उगाएर सेवा गर्दा अरूहरूको जीवनमा सुसमाचार पुग्छ। अरू क्षेत्र जिल्लाहरूमा ख्रीष्ट केन्द्रित समाजहरू निर्माण हुन्छन्। नेपालको 77 जिल्लामा ख्रीष्ट केन्द्रित मण्डलीहरू स्थापना अनि निर्माण हुनेछन् भन्ने दर्शन बोकेर हामी यहाँ एकान्तको र काठमाडौँ भ्यालीमा बसेका छौँ। नेपालभरिको लागि हुनसक्छ भोलि गएर छिमेकी मुलुकहरू अनि जहाँ जहाँ नेपालीहरू पुगेको छन् है, डियास्पोरा क्षेत्रहरूमा ख्रीष्ट केन्द्रित मण्डलीहरू स्थापनाको लागि हामी बनिएको छौँ भनेदेखि जब हामीले मण्डली भन्छौँ सबैले एउटै कुरा बुझ्दैन रहेछ। Not everybody means the same thing when we say church है। अब यसको चर्चा धेरै गर्नुपर्ने। पहिला एउटा वचन श्रृङ्खला मैले प्रचार गरेँ, नेपालमा बनेको सुसमाचार भन्ने, त्यो गएर सुन्न सक्नुहुन्छ है। विभिन्न मानिसहरूको विभिन्न विचारधाराहरू छ मण्डलीको बारेमा। अघि पनि भने कतिले चाहिँ ओहो यो त राम्रो एकदम संसारभरि चाहिँ एकदम है हावभाव भएको राम्रो नाम लिएको चर्च भनेपछि, चर्च प्लान्टिङ भनेपछि त कस्तो दामी मिसन सुन्दो रहेछ, सपोर्ट गर्नेहरू पनि आउँदो रहेछ चर्च प्लान्टिङ गर्नेलाई त है, प्रोजेक्ट जस्तो क्या। कतिले यो एउटा कार्यक्रम शनिबार बिहान हुन्छ नि, हो त्यो कार्यक्रम भनेर बुझेका छन्। कतिले चाहिँ यो हो अलिक अलिक फरक ढङ्ग, अलिक शैली रहेछ, अलिक मन पर्यो मलाई त है, अनि त्यो सोसाइटीमा त्यो कल्चरमा अलिकति आफू मिलित हुन चाहने। कतिले चाहिँ यो ओहो म पनि चर्च प्लान्टिङ गर्नु पर्यो, कसैले त म पनि चर्च थाप्नु पर्यो, पैसा आउँछ सजिलै आउँछ। सोचाइ हाम्रो समाजमा रहेको नेपालमा रहेको विचारहरू कहिलेकाहीँ मण्डली भन्दा सबैले एउटै कुरो, कतिले चाहिँ यो राजनीति गर्नलाई चाहिँ लेभरेज भन्छ नि, नेपाली शब्द अलि आएन है, यो फुलक्रम क्या पढ्नु भएको छ नि तपाईँले, कुनै अलिक भारी उठाउनु छ भने हातले उठाउनु भन्दा कुनै आड लगाएर चाहिँ यसरी उठायो भनेदेखि सजिलो हुन्छ, बिचको उसलाई फुलक्रम भन्छ, त्यो लेभरेज है। राजनीति गर्नु छ क्रिस्चियन तरिकाले गऱ्यो भने त चर्चको क्रिस्चियन सबैले भोट हाल्ने रहेछ, अनि एकदम एकैछिनमा हाम्रो सङ्ख्या त विशाल हुने भयो भनेर पोलिटिकल लेभरेज बनाउने कुराहरू पनि मण्डलीसँग मुसिएर आएको छ। सबैले मण्डली भन्दा एउटै कुरा बुझ्दैन। त्यस कारणले यो श्रृङ्खलामा तपाईँ हामी चाहिँ मण्डली के हो अनि क्रसवे चर्च अनि नेपाली रिफर्म मण्डलीमा हामीले यस्तो धारणा बोकेको छ, एउटा मेन्टल मोडल छ हामीसँग, एउटा विचारधारा छ जसले चाहिँ चर्च भनेपछि यस्तो हुनुपर्छ भनेर हाम्रो दिमागमा छापी ब्लु प्रिन्ट राखेका छौँ। अनि त्यो कुराहरू हामी सुन्दै जानेछौँ। अनि त्यस कारणले यो श्रृङ्खलाको नाम चाहिँ डिपर चर्च है। नेपालीमा तपाईँले शब्द अहिले पछि नहाल्ला है, यसलाई गहिरो मण्डली भनेर यो श्रृङ्खलाको नाम हामीले राखेको छौँ, मैले राखेको छु। अनि गहिरो मण्डली जुन चाहिँ गहिरो भन्ने बित्तिकै, डिपर भन्ने बित्तिकै त्यसो भए त हामी गहिरो भने अरू सतही पनि त होला नि, अरू धेरै स्यालो सर्फेस लेभलको चर्चहरू पनि त होला नि भन्ने सङ्केत त्यहाँबाट आउँछ। अनि कहीँ कतै तपाईँ हामीले पनि सतह माथि देखिने कुराहरूलाई मात्र मूल्याङ्कन गरेर चर्चमा हुनुपर्ने गुणहरू, चरित्रहरूलाई हामीले सतह माथि के देखिन्छ, के गर्न सकिन्छ, के देखाउन सकिन्छ, के चर्चा गर्न सकिन्छ, के कुरो चाहिँ बयान दिन सकिन्छ, ती कुराहरू मात्र हेरेर हामीले चर्चलाई बुझेको छौँ भनेदेखि है, सतही मण्डलीहरू छौँ भनेदेखि त्यहाँ केही कति कुराहरू गडबडी हुन गएको छ। अहिलेसम्म मैले धेरै सङ्केत दिइसकेँ कि नेपालमा मण्डलीको विषयमा भइरहिआएको विचार सोचाइहरू चाहिँ हामी जरादेखि उखाल्नु पर्नेछ। अनि त्यसकारण गहिरो मण्डली है, रोपिएको, जरा पलाएको र बढ्दै वृद्धि हुँदै जाने मण्डली, यो चाहिँ हामीले एउटा मेन्टल मोडल हाम्रो दिमागमा एउटा यस्तो मण्डली छ जसलाई एक शब्दमा भन्नुपर्दा मण्डली के हो भन्दाखेरि चाहिँ हामीसँग पुरानो करार बाइबल आज हामी अध्ययन गर्नेछौँ। परमेश्वरले दिनुभएको करारको वचन जसको है अगमबानीहरू प्रतिज्ञाहरू पुरा गर्न येशू ख्रीष्ट आउनुभयो। अनि येशू ख्रीष्ट जन्मनुभयो, उहाँले एउटा जीवन जिउनुभयो, अनि येशू ख्रीष्ट मर्नुभयो, अनि येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्ट बौरी उठेर स्वर्गारोहण हुनुभयो। अनि येशू ख्रीष्टले भन्नुभयो अनुसार म फेरि आउँदैछु। येशू ख्रीष्टको दोस्रो आगमनको पर्खाइमा बसेको ख्रीष्ट केन्द्रित समाज चाहिँ हामीहरू हौँ। अनि मण्डली के हो भनेर पावललाई सोध्नुभयो भने उसले एक शब्दमा के भन्छ? मण्डली ख्रीष्टको शरीर हो भनेर पावलले बयान व्याख्या दिएका छन्। त्यो कुरा हामी सिरियसली लिन्छौँ। पुरानो करार अनुसार येशू ख्रीष्ट आउनुभयो, जीवन जिउनुभयो, हामीलाई वचनको आधार सिकाउनु भएको छ। येशू ख्रीष्ट मर्नुभयो, उहाँको बलिदान, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, मृत्युबाट जीवित हुनुहुने येशू ख्रीष्टले पुनरुत्थानको जीवन म तिमीलाई दिन्छु भन्नुभएको छ। त्यो पुनरुत्थानको जीवन पाएको समाज मण्डली। अनि येशू ख्रीष्ट स्वर्गारोहण जीवित उहाँ जाँदै जाँदा उहाँले भन्नु, म फेरि आउनेछु, तिमीहरूले देख्नेछौ, अनि पवित्र आत्मा मैले तिमीहरूलाई दिएको छु, उहाँ मेरो सल्लाहकार, मैले दिएको वचन सबै उहाँले तिमीलाई सिकाउनु हुनेछ। पवित्र आत्मा आउनु भएको समाज चाहिँ मण्डली हो, जसले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन पर्खिरहेका छौँ। हो, यो कुराहरूले, यो तत्त्वले बनेको समाज मण्डली हो। हामीले यस्तो समाजको परिकल्पना गर्नु परेको छ। नेपाल देशमा यहीँ रैथाने मण्डलीको परिकल्पना गरेका छौँ अनि ती गुणहरूले आज मण्डली बनिनु परेको छ। यो मैले परिचयात्मक तपाईँको माझमा राखेँ है। यो दुईवटा रुख ल हामी यो चारवटा वचनभरि म यो प्रयोग गर्नेछु, तपाईँ हामीले विचार गर्नेछौँ है कि यो दुईवटा रुख छ। अब यसलाई धेरै व्याख्या गर्दिनँ, चित्र नै काफी छ है। भयङ्कर बडेमानको रुख छ जसको जराहरू चाहिँ फितलो पातलो छ है। सतह माथि हेर्ने हो भने त्यो चाहिँ भयङ्कर, त्यो चाहिँ खतरा मण्डली, के अरे त्यो चाहिँ खतरा रुख है, भयङ्कर हावभाव भएको सब कुछ देख्नलाई पुग्ने रुख एउटा छ भनेदेखि अर्को रुख चाहिँ माथि हेर्न लायक छैन, हो न हो भन्ला जस्तो, त त्यसको जराहरू गहिरो गहिरो रूपमा त्यसले पकड लिएको छ। अनि यो दुईवटा रुखलाई हामी विचार, किनकि जीवनमा, समाजमा, देशमा प्राकृतिक प्रकोप चाहिँ अपरिहार्य छ, आउँछै आउँछ भने ती समय सिजनहरूमा टिकाउ हुने, यी शब्दहरू हामी विचार गर्नेछौँ। टिकाउ हुने, अडिन सक्ने, जरा पक्रेको, स्थापना भएको, रहिरहने, सानो हुरी बतास आउँदाखेरि चाहिँ फुक्लुकै उखालेर भागी ऊ यस्तो नहुने। भयङ्कर रुख थियो, अलिकति हुरी आएको त फक्लुकै जरै उखालिदिएर फ्याँकिदिएछ। मजबुत, बलियो, पक्की, दीर्घकालीन रहने मण्डली कस्तो हुन्छ नेपालमा, हामी विचार गर्नेछौँ। एकजना प्राचीन दर्शनशास्त्री, फिलोसफर हिराक्लिटसले भन्नुभएको छ, क्यारेक्टर is destiny. एकछिन विचार गरौँ है, जे कुरो चरित्रमा छ, जे कुरो भित्री गुण चरित्रहरूमा छ, त्यो कुरो अन्त्यमा गएर निस्किन्छ अरे, पुग्ने त्यही हो। भनेपछि यो प्रश्नलाई हामी विचार गर्नेछौँ, गरिराख्नेछौँ। यो चारवटै वचनमा के गुण र तत्त्वहरूले मण्डलीलाई गहिरो बनाउँछ भन्ने कुरा हामी यो प्रश्नलाई लिएर विचार गर्नेछौँ। मसँग तपाईँले यर्मिया 17:7-8 पदमा यसरी लेखिएको छ, यो मानिस धन्यको हो, ब्लेस्ड is the man, जसले भरोसा परमप्रभुमा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिल्यै त्यो चुक्दैन। यर्मिया जसले परमेश्वरलाई चिनेको, जसले परमेश्वरको व्यवस्था पढेको, जसले भजन सङ्ग्रह कण्ठ पारेको छ, त्यो मानिस धन्यको जसको भरोसा परमेश्वर, जसले आशा उहाँमा राखेको छ। ऊ चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो, जसको जराहरू पानीसम्मै पुग्छ, सिँचाइ पुगेको रुख जस्तो उसको जीवन हुँदछ, जस्तो मण्डली ऊ, जस्तो राष्ट्र त्यो हुनेछ जसले आफ्नो आशा अनि भरोसा परमप्रभु परमेश्वरमा राखेको छ। हाम्रो आधुनिक जीवनलाई एकछिन विचार गरौँ, जहाँ हाम्रो जीवन रोपिएको छ, जहाँ हामी आफू आफूलाई पाउँदछौँ, जहाँ हामीहरू अहिले आफ्नो जीवनलाई यसलाई चाहिँ भन्ने गरिएको छ, अनि मैले पनि चर्चा गर्ने गरेको छु कि यो चाहिँ एउटा आधुनिक कन्ज्युमर उपभोक्ताको जीवन, उपभोक्तामुखी, पैसा कमाऊ, उपभोग गर्न खर्च गर, थेराप्युटिक भन्छ। कहाँ सन्चो हुन्छ, कहाँ निको पाइन्छ, सन्चो निको मुखी जीवन।
इन्डिभिजुअलिस्टिक, मैले आफ्नो आफ्नो मेरो जीवन बनाउनु छ भनेर आफ्नो है भित्री स्वार्थ लाभहरू खोजी हिँड्न लागि परेको जीवन है। अनि यो खालको आधुनिक जीवनमा हाम्रो जीवन गाँजिएको छ। सरल तरिकाले नेपाली जीवन समाजले देखेको बाटोमा बग्दै जाने हो भने हो त्यही हो गन्तव्य हाम्रो, त्यही पुग्छौँ जहाँ आधुनिक अरूले मान्ने, उपभोग गर्ने, उपभोग गर्नको लागि खर्च कहाँ पाइन्छ, सुख सुविधा कहाँ पाइन्छ है, ज्ञान शिक्षा समाजले मानिदिने कुराहरू कहाँ पाइन्छ। यसलाई तल मैले भनेको छु कि नेपाली भिजनले बगेको मण्डली, नेपाली दर्शन तपाईँ मैले धेरैचोटि सुनिसकेको छु। नेपाली दर्शन के हो थाहा छ? समाजलाई कुछ देखाउनु छ। र नेपाली जीवनको दर्शन चाहिँ समाजलाई कुछ देखाउनु छ। अनि यो थरीको मण्डली, यो थरीको व्यक्तिगत जीवनमा हामी लम्किरहन्छौँ भनेदेखि अथवा समाजले दिएको जीवनमा यसकै गतिमा बग्ने हो भनेदेखि प्रियहरू, हामीहरूको जीवन अडिलो हुँदैन, बत्तिलो हुन्छ। बत्तिलोहरू बत्ती भनेको होइन, बत्ती नै क्या। आज हुरी यताबाट लाग्यो अनि यता बत्तियो, भोलि उताबाट हावा आउँछ अनि फेसन फ्याड कहाँ छ अनि उता बग्छ है, भोलि पैसा कहाँ कमाउन पुगिन्छ त्यहाँ पुग्यो, अनि भोलि घर बनाउनु जग्गा किन्ने कहाँ हो, अनि सुख सुविधा कहाँ छ, सन्चो थेराप्युटिक जीवन कहाँ पाइन्छ, अनि यसरी बगिरहेको जीवनलाई है आफ्नै गतिमा छोड्ने हो भनेदेखि यो भत्तिएर जान्छ अनि बेकार व्यर्थको जीवनमा हामी पुग्नेछौँ। यस कारणले गर्दा जब हामी मण्डलीमा आएका छौँ, हामी केही गोप्य सूत्रहरू, we learning some secret to है, यस्तो गोप्य सूत्र जुन चाहिँ अडिलो जीवन है रहेको एउटा अघि भनेको शब्दहरू नै होइन कि नडगमगाउने, टिकाउ हुने, स्थानीय स्थापित भएको, रहिरहने, पक्की दीर्घायी दीर्घकालीन जीवन हामी चाहन्छौँ भने केही कुराहरूमा हामीले है यो समाजको हावाहुरी अपोजिट विपरीत हामीले केही कुराहरू काम गर्नुपर्ने हुन्छ नि। हामी मण्डलीमा आएका छौँ जहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। येशू ख्रीष्टले दिने जीवन समाजले दिने मागेको भन्दा फरक छ, अनि त्यो पाउन खोज्न आज हामी मण्डलीमा आएर परमेश्वरको वचन सुनिरहेका छौँ। परमेश्वरको वचन सुन्न, मण्डलीमा सबाथको अभ्यास गर्न कति गाह्रो छ, 2 घन्टा निकालेर मण्डलीमा नहली बस्न। अनि आजको हुनसक्छ एउटा वचन मुख्य कुरातिर म तपाईँलाई आकर्षण गराउँदैछु है कि आधुनिक जीवनको गति शैली हामीलाई अति नै हानिकारक छ। मैले भनिहालेँ है, अति नै हानिकारक छ। अनि आधुनिक जीवनले मागेको कुराहरू प्राप्त गर्न हामी चर्च आएको छौँ अथवा चर्च सुट होस् मेरो आधुनिक सपनाहरू हासिल गर्नलाई, मैले चाहेको मागेको मेरो इच्छाको कुराहरू पुरा होस् भनेर हामी चर्च आएको छौँ भनेदेखि तपाईँ निराश हुनुहुनेछ। अनि हुनुपर्छ, त्यही कारण होला मण्डली अझै धेरै भरिभराउ छैन। किनभने आधुनिक सपना हासिल गर्न यहाँ सबै कुरा पाइँदैन खोजे जस्तो। त्यो खोज्दै आएको छ, त्यो सुट होला कि भनेर चर्च गएको छौँ र त्यो सुट गरिदिन्छु भनी प्रतिज्ञा गर्ने मण्डलीहरू पनि जरा पक्रेर बसेको मण्डलीहरू होइन प्रिय। यो तुलना धेरै भएको छ आज। अनि हामी आजको मुख्य बोल हेर्नेछौँ कि परमेश्वरको चरित्र र स्वरूपमा जग बसालेको, परमेश्वरको क्यारेक्टर र इमेज, उहाँको गुणहरूमा जग बसालेको, करारमा छापिएको ब्लु प्रिन्ट, परमेश्वरको वचन चाहिँ करार हो। अनि यहाँ हाम्रो मण्डलीको ब्लु प्रिन्ट चाहिँ यो हो भनेदेखि है, यो अनुसार जग बसालिएको मण्डली चाहिँ डिपर मण्डली हुन्छ। मुख्य बोल चाहिँ यहाँ लेखिदिएको छु, हामी यसलाई हेर्नेछौँ। परमेश्वरको चरित्र र करारको ढङ्ग ढाँचा, करार सम्बन्ध हो अनि त्यसको आफ्नो डाइनामिक्स, त्यो सम्बन्ध चाहिँ गतिशील हुन्छ, डाइनामिक, त्यसको ढङ्ग ढाँचा, rhythm and style and structure भनेको है। जरा गढेको मण्डली गहिरो हुन्छ। त्यो हो सूत्र। अब यो सरल छैन, सजिलो छैन। यसलाई हामी आजको वचनबाट सरसर्ती हेर्नेछौँ है। मैले आज तपाईँहरूको माझमा प्रस्थान 24 अध्यायको केही पदहरू लिएर आएको छु अनि त्यो हामी एकछिन स्टडी गर्नेछौँ। 24 अध्यायलाई नै हामी स्टडी गर्नेछौँ, किनभने पहिलो कुरा हामी हेर्नेछौँ कि यसको पृष्ठभूमि र प्रसङ्ग के रहेको छ। प्रस्थान 20 अध्यायको ब्याकग्राउन्ड स्ट्रक्चर कन्टेक्स्टलाई हामीले हेर्दाखेरि हामी के पाउँछौँ, तपाईँलाई थाहा भइसकेको हुनुपर्छ अहिलेसम्म कि प्रस्थानको पुस्तकमा परमेश्वरले इजरायललाई मिश्र देशको दासत्वमा पेलिएको जीवनबाट प्रस्थान, मिश्रबाट प्रस्थान गरेर अब प्रतिज्ञाको देशतिर उनीहरू लम्किरहेका छन्, बाटोमा हिँड्न तयारी गरेका छन्, सुरिएका छन्। प्रतिज्ञाको देश पुग्नु छ। 40 वर्षको यात्रा, मरुभूमिको यात्रामा उनीहरूले यात्रा सुरु गरेका छन्। अनि त्यो 16 अध्यायदेखि सुरु भएको छ। अनि 19 अध्यायमा आउँदाखेरि अनि 19 अध्यायको 5 र 6 पद चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामी यसलाई एकचोटि पढ्नेछौँ र तपाईँले विचार गर्नुहोस्। जसरी उनीहरू सिनै पर्वतमा आइपुगेका छन्, शीर्षकमा लेखेको छ सिनै पर्वतमा है इजरायल आइपुगेको छ। मोसा उनीहरूको नेता अगुवा हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ अनि उहाँले दिएको वचनहरू, परमेश्वरको वचन हामी यहाँ पाउँछौँ। 5 पदमा यसरी लेखिएको छ, अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ है, सुन्ने कुराहरू धेरै छन्, आवाजहरू अनगिन्ती छन्। अहिले सोसल मिडियामा त झनै लाखौँ सङ्ख्यामा सोसल मिडियाको आवाजहरू हाम्रो कानमा गुन्जिन्छ। सुन्नुपर्ने कुराहरू वरिपरि धेरै यो ध्वनि प्रदूषणको जगतमा हामी जिउँछौँ। अनि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने, मेरो कुरा सुन्यौ, मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये, समस्त पृथ्वी, स्वर्ग र पृथ्वी मध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। You will be my private possession. परमेश्वरको सम्पत्ति तिमीहरू हुनेछौ। आज मण्डलीमा हामी यो कुरा सुन्दैछौँ है, मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि त्यो चाहिँ मेरो लागि सानो कुरो हो। सारा पृथ्वी है, काठमाडौँमा 4 आना जग्गा भइदिए कस्तो हुन्थ्यो। सारा पृथ्वी मेरो भइदिए पनि, मेरो भए पनि तिमीहरू चाहिँ मेरो निम्ति पुजारीहरूको एक राज्य तिमीहरू हुनेछ। परमेश्वरको प्रतिज्ञा, करार यहाँबाट सुरु भएको छ। अब यो ठोस करार विधि विधानहरू चाहिँ यहाँबाट 20 अध्यायबाट सुरु गरेर 23 अध्यायसम्म दिएको यो शब्दहरूलाई चाहिँ करार भनेर बुझेको रहेछ इजरायलले है। त्यो ठोस करारको ठोस तत्त्वहरू चाहिँ त्यहाँ राखिएको रहेछ। अनि जब हामी 20 अध्यायमा आइपुग्छौँ तब त्यहाँ 10 आज्ञा लेखिएको छ है। त्यो 10 आज्ञा परमेश्वरले मोसालाई सिनै पर्वतमा है राष्ट्रको निम्ति चाहिएको आज्ञा विधि करार चाहिँ विधिगत रूपले है अनि लिखित रूपमा चट्टानमा लेखेर मोसालाई दिनुभएको थियो। अनि त्यहाँ पहिलो पदमा हामीले हेऱ्यौँ भने अनि यी सबै कुरा परमेश्वरले भन्नुभयो। 2 पदमा, प्रस्थान 20 को 2 पदमा, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देशबाट, दासत्वको देशबाट निकालेर ल्याएँ। अब यो जब जब यो पढ्छु मलाई सधैँ युजिन पिटरसनको व्याख्या याद आउँछ क्या है। मैले तिमीलाई चुने, दासत्वको देशबाट निकालेर ल्याएँ। चुनावट चाहिँ तपाईँ र मेरो पहिचान अरे। Election has to do with our identity. हामी को हौँ भन्दा परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको, मेरो पछि लाग येशूले भन्नुभयो। उहाँको बोलावट सुनेर उहाँको पछि लाग्ने है, यो पहिचानसँग गाँसिएको कुरो चाहिँ इलेक्सन, चुनावट, परमेश्वरले चुन्नुभयो। र त्यसपछि तलको करार चाहिँ म तिमीहरूसँग करार बाँध्नेछु, म तिमीहरूको परमेश्वर, तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ भन्ने शब्द, यो उच्चारण चाहिँ करारको भाषा हो। अनि दोस्रो करार भनेको चाहिँ जिम्मेवार सम्बन्धहरू। Covenant is about responsible relationship. अनि यो सम्बन्धको ढङ्ग ढाँचा हुन्छ। जसरी श्रीमान र श्रीमती बीच विवाहको दिनदेखि सुरु हुन्छ, म तिमीलाई मृत्युले हामीलाई अलग नगरेसम्म प्रेम गर्नेछु, वास्ता गर्नेछु, खर्च गर्नेछु है। अनि अनेक थरीको करार हामी विवाहको दिनमा बाँच्छौँ। त्यहाँबाट सुरु भएको सम्बन्ध अनि दुईजना बुढाबुढी झगडा गर्दै मिल्दै, झगडा गर्दै मिल्दै सम्बन्धको जटिलतामा गतिशीलता हो, डाइनामिक हुन्छ नि रिलेसनसिप त होइन। त्यो प्रकारले जिम्मेवार सम्बन्धमा परमेश्वरले इजरायललाई भित्र्याउनु ल्याउनुहुन्छ। अनि यो चाहिँ करार प्रभुले मानिसहरूसँग, ती चुनिएका मानिसहरू, आज चुनिएको मानिसहरू चाहिँ मण्डली हौँ। हामी जसले बप्तिस्मा लिएका छौँ, हामी चाहिँ चुनिएको मानिसहरू, उहाँको नाम, उहाँको पहिचान धारण गरेको करारमा जिउने मानिसहरू चाहिँ हामीहरू हौँ। अनि जब हामी 24 अध्यायमा आइपुग्दछौँ, यहाँ चाहिँ यो करारको शर्तहरूलाई एकछिन पज गरेर, हैन, करारको ठोस तत्त्वहरूलाई है एकछिन पजमा राखेर यसको भ्याल्यु बताउनुहुन्छ परमेश्वरले। 24 अध्यायमा चाहिँ यसको समरी एकछिन पख पख यी कुराहरू म भन्दैछु तिमीहरूलाई, तर यसको महत्त्व चाहिँ म एकचोटि फेरि सम्झाउँछु तिमीहरूलाई। आओ है, आओबाट सुरु भएको छ। फेरि उहाँले मोसालाई भन्नुभयो, हारुन, नादाब र अबिहु है, हारुनको छोराहरू र इजरायलका 70 जना धर्मगुरुहरू परमप्रभु कहाँ माथि उक्लेर आओ। 70 जना र हारुनको छोराहरू सहित उनीहरू चाहिँ टाढामा बसुन् र भक्ति चढाउन्, तर मोसा मात्र परमप्रभु कहाँ आओस्। 24 अध्यायको म 1-2 पद पढ्दैछु। अरूहरू चाहिँ नजिक नआउनु, मानिसहरू पनि त्यससित माथि उक्लेर नआउन्। सिनै पर्वतमा मोसा र यी 70 जना एल्डरहरू इजरायलको सभासदहरू आएका छन् अनि हारुन पुजारी र उसको छोराहरू सिनै पर्वतमा पुगेका छन् है। अनि 3 पददेखि हेऱ्यौँ भनेदेखि 24 अध्यायको 3 पददेखि जब मोसाले गएर परमप्रभुको सबै कुरा विधि विधानहरू मानिसहरूलाई सुनाए, हेर्नुहोस् है, अगमवक्ता परमेश्वरको वचन विधि विधान करारको अघिसम्म लेखेको कुराहरू चाहिँ उसले पढेर सुनाए। यसरी मण्डलीमा हामी परमेश्वरको वचन पढ्दैछौँ नि है, सुनाए। तब तिनीहरू सबैले एक स्वरले प्रत्युत्तरमा भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। हामीले सुन्यौँ, व्याख्या पनि सुन्यौँ। अब व्याख्या कति मोसाको आफ्नै होला, तर परमेश्वरको वचन चाहिँ हामीले सुनेको छौँ, हामी पालन गर्नेछौँ। यही कुरा उनीहरूले फेरि 7 पदमा भनेका छन्। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामुन्ने पढे। मोसाले तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएको सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। प्रत्युत्तरमा यसलाई भन्छ करारको ढङ्ग। परमेश्वर बोल्नुहुन्छ आफ्नो अगमवक्ताद्वारा, उहाँको वचन दिनुहुन्छ अनि सुन्नेहरूले चाहिँ यस, आमेन, हामीले सुनेको छौँ, हामीलाई बुझाइएको, हामीले बुझ्ने प्रयास गरेका छौँ अनि हामी जति जानेको बुझेको छौँ त्यो कुरा हामी आज्ञा पालन गर्नेछौँ। शर्त दोहोरो, एक्सचेन्ज अफ कभनेन्ट है, करारको आदान प्रदान। परमेश्वर बोल्नुहुन्छ, हामी प्रत्युत्तर दिन्छौँ। यसलाई मान्नुहोस् कि पुरानो करारको वर्सिप सर्भिस मण्डली सभा चाहिँ यस्तो रहेछ। पहिलो भनौँ न, सिनै पर्वतमा आराधना सभा यस्तो हुँदो रहेछ। अनि तल पढ्दै गयो भनेदेखि 8देखि 11 पदसम्म, सरी 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ तिनले रगत लिए, मानिसहरूलाई छर्के र वेदीलाई छर्के। परमेश्वरको करार, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। रगतको चिनो चाहिँ महत्त्वपूर्ण थियो। जब जब करार बाँधिन्थ्यो, अब्राहमसँग करार बाँध्नु हुँदाखेरि त्यहाँ पशुहरू मारिएका थिए, ती रगत छिड्काएर परमेश्वरले अब्राहमसँग रगतको करार बाँध्नुभयो। त्यसै कारण येशू ख्रिस्ट संसारमा आउनु हुँदाखेरि उहाँले आफ्नो रगत क्रुसमा बगाएर करारको निश्चयता, येशू ख्रिस्टले आफ्नो रगतद्वारा करारलाई निश्चित गराउनु भयो, उहाँले पुरा गर्न आउनु भएको थियो। यही कुरो चाहिँ हामीलाई हिब्रूको पुस्तकमा 3 अध्यायको 1देखि 5 पदसम्म हिब्रूको लेखकले भन्दछन्। 12 अध्यायमा नयाँ करारको बारेमा भन्दछन् कि परमेश्वरले येशू ख्रिस्टद्वारा ख्रिस्टको रगत चाहिँ वेदीमा छिड्काएर, वचनमा छिड्काएर, हामीलाई छिड्काएर पाप क्षमाको अनुग्रह हामीलाई दिनुभएको छ। त्यो करारमा हामी आबद्ध भएका छौँ। यसकारण हामी बप्तिस्मा लिन्छौँ। येशू ख्रिस्टको रगतमा बचाइएका मानिसहरू, आफ्नो रगत बगाउनु नपर्ने, येशू ख्रिस्टको रगतले बाँचेका मानिस, यो रगतले निश्चित गरेको, पक्का गरेको करार इजरायलले यहाँ प्राप्त गरेको छ। अनि 9 पददेखि 11 पदसम्म हेऱ्यौँ भनेदेखि अचम्म अनौठो कुराहरू भएको छ। त्यहाँ ती धर्मगुरुहरू 70 जना थिए, अनि हारुन र उसको छोराहरू, अनि मोसा र यहोशू माथि सिनै पर्वतमा थिए। अनि त्यहाँ लेखिएको छ उनीहरूले 10 पदमा इजरायलका परमेश्वरलाई देखे।
उहाँको खुट्टा मुनि नीरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। देख्न देखेछन् तर मुखामुख छर्लङ्गै होइन, माथि परमेश्वर कुनै एङ्गल देख्यो होला, परमेश्वर कुनै रूप उनीहरूले देख्यो होला। जस्तो तपाईँ र मैले तारा देख्छौँ नि, तारा देखिस् देखेँ, अनि त्यसको भित्री बयानहरू हामीलाई आउँदैन। नदेखेको त होइन नि, देखेको हो, तर वचनले भनेको जस कसैले पनि परमेश्वरलाई देखेर जीवित रहन सक्दैन। त्यसकारण तल लेखकले भन्दछन् कि तर परमेश्वरले यी 70 जनालाई निगाह गर्नु, अनुग्रह गर्नु, उनीहरू मरेनन्, उल्टा परमेश्वरको साथ उनीहरूले खानपान गरे, परमेश्वरको भोज, प्रभु भोज उनीहरूले खाए। हामी तल देख्दछौँ उनीहरू परमेश्वरको उपस्थितिमा खाने पिउने कुराहरू है। अब तल यसमा धेरै कुरा भन्नु छ, तर आजको मुख्य वचनमा हामी ध्यान राख्नेछौँ। 12 पददेखि आजको हाम्रो मुख्य खण्ड चाहिँ यो रहेको छ। 12 पदले भनेको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। करारको ढङ्ग भनेको छ नि, करार पक्का गरिएको, अनि त्यो ढङ्ग, शैली, स्टाइल है, तरिका, गतिशीलता कस्तो छ यहाँ हामी देख्दैछौँ। पर्वतमाथि म कहाँ आएर यहाँ बस। मोशा मात्रै जसले चाहिँ परमेश्वरलाई मुखामुख देखेको थियो, ऊ मरेन है, परमेश्वरको निगाह उसले पायो। यहाँ बस, मैले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटी म तँलाई दिनेछु। 20 अध्याय 23 अध्यायसम्म लेखिएका कुराहरू म तँलाई दिनेछु, यहाँ आएर बस। करारको ढङ्ग चाहिँ कस्तो छ त भन्दा सर्वप्रथम परमेश्वरले निमन्त्रणा दिनुहुन्छ। God says come to me. येशूले भन्यो, हे सबै थाकेका र बोझे दबेका म कहाँ आओ। येशू ख्रीष्ट स्वर्ग छोडेर हाम्रो माझमा आउनुभयो किनभने उहाँ तपाईँ र मसँग बास गर्न चाहनुहुन्छ। प्रियहरू, हामी आफ्नो जीवनलाई लिएर उहाँको उपस्थितिमा आउँछौँ। होला आँखाले देख्दैनौँ, तर हामी थाहा, हाम्रो मन, चित्त, दिमागले, जीवनले अनि आत्मिक जीवनले थाहा गरेपछि परमेश्वर हुनुहुन्छ, हामी उहाँको नजिक आउँदछौँ। उहाँ भन्नुहुन्छ आओ, कम। यो निमन्त्रणा स्वीकार गर्ने र उहाँसँग बस्ने, उहाँ बोल्नुहुन्छ अनि सुन्ने। यो जस्तो जुन अरू कुनै आवाज उहरू होइन क्या, किनभने यसलाई धेरै दुरुपयोग भएको हामी देख्छौँ। तर मण्डलीमा चाहिँ हामी यी कुराहरू गर्छौँ। यहाँ शब्दहरू मैले राखिदिएछु, हामी एकछिन विचार गर्नुपर्ने है। उहाँको उपस्थिति छ, उहाँले निमन्त्रणा दिनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, उहाँ बोल्नुहुने परमेश्वर हामीलाई सुन्नको लागि निमन्त्रण आह्वान गर्नुहुन्छ। उहाँले वचन दिनुहुन्छ, शिलापाटी म तँलाई दिनेछु। यो करारको ढङ्ग हामी विचार, उहाँले शिलापाटी दिनुभयो अनि तिनीहरू मजाले बसेर एकसाथ खाए पिए। अनि प्रभु येशू ख्रीष्टले त्यो ढङ्ग हामीलाई नयाँ करारमा सिकाउनु भएको छ। आओ मेरो शरीरबाट तिमीले खाओ र पिव, ध्यान दिएर सुन, ध्यान दिएर सुन, किनभने आवाजहरू धेरै छन्, आवाजहरू धेरै छन्। एकछिन मसँग हेर्नुहोस् न, त्यहाँनिर 23 अध्यायको अन्तिम पदको अन्तिम खण्ड, 23 अध्यायको 33 पदको अन्तिम खण्डमा हामी यसरी लेखेको, यो 24 मेरो बाइबलमा चाहिँ ठ्याक्कै यहाँ टुप्पीमा आएको छ। के भन्छ, तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा फस्नेछौ, पर्नेछौ। है, आवाजहरू धेरै छ, समाजमा निमन्त्रणा धेरै छ, सोसल मिडिया दिन दिन बढ्दो मात्रामा छ। हामीले सुन्ने हेर्ने, हामीले सुन्ने हेर्ने यी कुराहरू, अनि यी सबै आवाजहरू मध्ये माझबाट परमेश्वरको आवाज पहिचान गर्न तपाईँ र मैले इजरायलले जस्तै, मोसाले जस्तै है हाम्रो जीवनलाई अभ्यस्त राख्नुपर्छ प्रिय। हो, यो अभ्यास पुगेको छैन। मण्डलीको गहिराई नपुग्नुको कारणै त्यही हो। परमेश्वरको आवाज पहिचान गर्न समय छैन, ध्यान छैन, मन छैन, ठिक ठाउँमा छैन, जीवन तयार छैन। अनि के हुन्छ त? मण्डली स्यालो हुँदै जान्छ, मण्डली सतही हुँदै जान्छ। किनभने समाजलाई देखाउनु के छ त्यही कुरामा ध्यान जाने हो। अनि कसैले देख्दैन वा हाइफाई पनि भन्दैन, किन लिनु, किन गर्नु पर्यो त नि भने जस्तो हामीलाई महसुस हुन्छ।
यसकारण परमेश्वरको वचनमा है, मेरो प्रोफेसरले भन्नुहुन्थ्यो त्यो भोइस रेकग्निसन चाहिँ हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्छ। परमेश्वरको आवाजलाई पहिचान गर्न सक्ने, परमेश्वरको आत्मालाई चिन्न पहिचान गर्न सक्ने क्षमता अभिवृद्धि भएको हाम्रो जीवनहरू हुनुपर्छ प्रियहरू। स्किल्ड, कला जो सिकेको छ, यो काम ठ्याक्क नजानेको काम गर्दाखेरिको कुरा र एउटा 10-12 वर्षसम्म त्यो बिजुलीको काम गर्न जानेको व्यक्तिले गर्दा फरक हुन्छ नि। हामीभित्र त्यो कला सिपलाई अभिवृद्धि गराउनु पर्ने, तिखार्नु पर्ने, हाम्रो कानहरूलाई उहाँको आवाज सुन्न हामीले तालिम दिनुपर्ने रहेछ है। यसकारण होसियारी बस, होसियार बस। अब म सरासर अभ्यासतिर जाँदछु, किनकि तलको कुराहरूमा पनि हामी त्यही कुरा अहिले हामी विचार गर्दै गरिरहेको कुराहरू नै यहाँ मिसिएर आएको छ है। परमेश्वरले मोशा र यहोशूलाई आफ्नो पर्वतमा आफ्नो हजुरीमा बोलाउनु भयो। अनि तल हामी पढ्दै गयौँ भनेदेखि 13देखि 15देखि 18 पदसम्म तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो। बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। 6 दिनसम्म बादलको बप्तिस्मामा अथवा बादलको चोख्याउने, किनभने कुनै स्त्रीले नानी जन्माइसकेपछि 7 दिन लाग्दो रहेछ उसलाई चोख्याएर, अनि 8औं दिनमा चाहिँ उनीहरू मन्दिरमा गएर बाल अर्पण गर्ने गर्दथे यहुदीहरूको समाजमा। अनि 6 दिन चाहिँ चोख्याउने, परमेश्वरको उपस्थितिमा जानको लागि चोख्याइने, पवित्रकरण, कन्सेक्रेट हुनको लागि मोशा अनि यहोशू सिनै पर्वतमा 6 दिनसम्म पर्खे। बादलले उनीहरूलाई चोख्यायो। सातौँ दिनमा परमेश्वर बोल्नुभयो। 16 पदको अन्तिम भागमा सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो फेरि। अनि इजरायलको दृश्यमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तो थियो। त्यहाँसम्म पुगेन, उनीहरूले देखे भस्म पार्ने आगो जस्तो माथि सिनै पर्वतमा उनीहरूले देखे। उनीहरूको अनुभव यहाँ लेखिएको छ। उनीहरू आई विटनेसेसहरू हुन्, देखेको कुराहरू लेखेर राखेका छन्। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले, तिनी पर्वतमा 40 दिन र 40 रात रहे। जसरी येशू ख्रीष्ट 40 दिन 40 रात उपवासमा मरुभूमिमा जानुभएको थियो। परमेश्वरको सङ्गत उपस्थिति खोज्ने, त्यहाँ जिउने मानिसहरू, उहाँले मोशा अनि धर्मगुरुहरू र इजरायल यस्तो खालको राष्ट्र बनाउन चाहनु भएको थियो है। दासत्वबाट निस्केर आएका हैन, मिश्र देशको मूर्ति पूजाहरू, देवी देवता, टुनामुना, शक्ति सबै कुरा जीवनमा सिकेर संस्कारबद्ध रूपले जीवन अभ्यास गर्दै आएका मानिसहरू अब चोख्याइनको लागि, अब बप्तिस्मा लिनको लागि, जसरी लाल समुद्रमा उनीहरूले बप्तिस्मा लिए, अब नयाँ संस्कार, नयाँ जीवनशैली, नयाँ जीवन, राष्ट्रको नयाँ संविधानमा, विधि विधानमा जिउन सिक्नु पर्नेछ। उनीहरू आएका छन्। अनि परमेश्वरले यसरी करारको ढङ्गबाट मोशाद्वारा इजरायललाई सिकाउँदै हुनुहुन्छ। तपाईँ र म पनि आज यही कुराहरू सिक्दैछौँ है। अभ्यासको लागि हामीले के कुरा सिक्नुपर्ने, सर्वप्रथम चाहिँ अभ्यासको कुराहरूमा है, हामीले आधुनिकताको लदहरूलाई पहिचान गर्ने, इन्कार गर्ने। आधुनिकता अघि मैले डिफाइन गरेँ, हाम्रो आधुनिक जीवनले सिकेको बानीहरू, सेक्युलर सोसाइटी भने जहाँ चाहिँ हामीले आफ्नो स्वार्थ रूपी इन्डिभिजुअलाइज, प्राइभेटाइज जीवनहरू, जीवन उपभोग गर्नको लागि कमाउने, खर्च गर्ने, कमाउने, खर्च गर्ने, उपभोग्य जीवनका लदहरू, कन्ज्युमर एडिक्सन्स। अनि थेराप्युटिक, सन्चो कहाँ हुन्छ, केही समयलाई आनन्द शान्त ढुक्क कहाँ हुन्छ, कहीँ नपाए मण्डली जाउँ, अथवा मण्डलीले पनि त्यो सन्चो थेराप्युटिक कल्चर भन्छ कि यसलाई चाहिँ, सन्चो कहाँ हुन्छ, निको केही क्षणको लागि कहाँ पाइन्छ त्यो खोज्दै है, चाहे योगा जाउँ, मन्दिर जाउँ, सपिङ जाउँ, अनि यो थेरापी कि आफ्नो यो जीवनलाई धान्नको लागि, धानिराख्नको लागि हामीले खोज्ने उपचारहरूका विभिन्न माध्यमहरू छन् होइन। अनि इन्टरटेनमेन्ट, अर्को चाहिँ अब इन्टरटेनमेन्ट त नेपाली शब्दै भइसक्यो, हामीले कहाँ गएर चाहिँ इन्टरटेन हुन्छौँ, ती मुखी जीवनहरूलाई चाहिँ अब के गर्नु पर्यो, सभामा गएर त्यो बन्द गर्नु पर्यो। यो रुख र जराको कुरा गर्दै गर्दाखेरि सबात चाहिँ सिँचाइ भएको माटो है। माटोलाई कल्चर भन्छ। कल्चरको दुईवटा अर्थ चाहिँ, एउटा चाहिँ संस्कार हो, अर्को चाहिँ माटो हो। कल्चर भनेको है एउटा संस्कार हो, अर्को चाहिँ माटो हो। यो दुइटैको अर्थ एकदम गहन छ, यसलाई हामी आउने दिनहरूमा पनि हेर्दै जानेछौँ। सबात चाहिँ हामी प्रभुको उपस्थितिमा आएर यसरी अभ्यास गर्नु, वचन सुन्नु, आराधना गर्नु, परमेश्वर एक आपससँग मिलेर सेयर गर्नु भन्ने कुराहरू चाहिँ एउटा संस्कारभित्र हामी आएका छौँ, जहाँ हामीले यी बानीहरू सिक्दैछौँ। अभ्यासको लागि सबभन्दा पहिला गर्नै पर्ने चाहिँ के रहेछ त भन्दा, हामीले समाजले संसारले दिने डिमान्ड हाम्रो जीवनमा आइपुग्छ नि, त्यसलाई हामीले बन्द गर्न। किन परमेश्वरले चाहिँ यो दिन सबात दिन तिमीले पवित्र राख, कुनै काम नगर है। यो जीवनले सोच्ने, समाजको गतिमा हिँड्न सिक्ने चाहिँ हामीले तिनीहरूको बानी आने बानीहरूबाट ती आवाजहरू बन्द गर्नलाई हामीले मण्डली जान्छ, यहाँ सिक्नुपर्ने रहेछ है। के कुरो अगाडि गर्न, अभ्यास गर्न सिक्नुभन्दा अगाडि चाहिँ पहिला के चाहिँ नगर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्ने रहेछ। अरू आवाजहरूलाई, त्यो अघि मैले 23 अध्यायको अन्तिम पद पढेँ नि है, उनीहरूको देउताको पूजा गर्यो भने, उनीहरूको देउता सेक्युलर सोसाइटीको उसले डिमान्ड गर्ने देउताहरू हामीले पुज्न थाल्यौँ भने उनीहरूले मान्ने जीवन, भयङ्कर जीवन, नामी जीवन, प्रख्यात जीवन, धनी जीवन है, समाजमा देखाउन कुछ भएको शक्तिको लत लागेको जीवन। मानिस शक्ति खोज्दै हिँड्छ, सम्पत्ति खोज्दै हिँड्छ, खुसी आनन्द कहाँ पाइन्छ खोज्दै हिँड्छ। अनि त्यो खोज्ने क्रममा उनीहरूको देउता हामीले पुज्यौँ भने तिमीहरू सर्वनाश हुनेछौ, तिमीहरू रहने छैनौ। त्यस कारणले हुनुपर्छ हाम्रो समाजमा मण्डलीहरूको जरा सतही मात्रै रहेको। गर्ने के त? अघि भनेकै कुराहरू म दोहोऱ्याउँछु मात्रै, व्याख्या गर्ने छैन। भजन सङ्ग्रह 1 अध्यायले भने जस्तै, यर्मिया 17 भने जस्तै, त्यो मानिस धन्यको हो है जसले परमेश्वरको वचनलाई दिनरात मनन गर्छ। परमेश्वरको वचनमा ध्यान मन राखेको जीवन, जसले रात दिन बिहान बेलुका उसले अध्ययन गर्छ, परमेश्वरको वचनमा ध्यान राख्छ। लतको लागि होइन, थेरापीको लागि होइन। एउटा थेरापिस्टले के भनेछ, एउटा विश्वासी चाहिँ उसकोमा आएछ, अनि त्यो थेरापिस्टले तिमी एकछिन बाइबल पढ्न छोडिदेऊ भनेछ। किनभने बाइबल चाहिँ उसको लागि थेरापी जस्तो क्या होइन, विभिन्न मानसिक सन्तापहरू छ, जीवन गन्डागोल छ, अनि बाइबल बोकेर चाहिँ कहीँ शान्ति हुन्छ कि भनेर पढिबस्नु, केही समय नपढ। थेरापी होइन, थेरापीको लागि होइन, तर परमेश्वरको वचनलाई केलाउने, खन्ने, त्यसबाट उगाउने है, परमेश्वरको वचनमा ध्यान राखेको छ र त्यो जीवन चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। खमा दोस्रोमा चाहिँ अघि सुनिसकेको कुराहरू, परमेश्वरको उपस्थिति अभ्यास गर्ने जीवन। यो विषयमा पनि हामीले अभ्यासको तरिकाहरू धेरै सिक्नु छ है, तर जान्नु पर्यो। मोसा परमेश्वरको उपस्थितिमा जानु, तपाईँ र म मण्डलीमा जानु, येशू ख्रीष्टले म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। उहाँको उपस्थिति, उहाँसँगको यो प्रक्सिमिटी भन्छ, नजिकता सम्बन्धमा येशूलाई पछ्याउनु भनेको चाहिँ उहाँको नजिकतामा हिँड्नु हो। अनि त्यो चाहिँ हाम्रो जीवनबाट अभ्यास हुनुपर्ने। अनि अन्तिम कुरो चाहिँ हाम्रो इच्छा चाहनाहरूलाई अधीन गर्ने, जसको निम्ति है हामीले अरू आवाजहरूलाई स्विच अफ गर्ने अनि परमेश्वरको आवाज हामी सुन्न सकौँ है। समाजले लादिदिएको है एडिक्सनहरू, समाजले हामीलाई बानी बसालेका कुराहरूलाई हामीले बन्द गरेर हाम्रो इच्छा चाहनाहरू चाहिँ परमेश्वरबाट उब्जिएको छ भने प्रियहरू है, मण्डली भने तपाईँ र म व्यक्ति मानिसहरू हौँ। परमेश्वरले हामीलाई यो कुराहरूमा डोर्याउनु हुनेछ। प्रभु सहायता गर्नुहोस्। हामी वचन सुन्दछौँ, तपाईँको वचन करार कति गहन गहिरा कुराहरू छ प्रभु। हामी यसरी सुन्दै गर्दा प्रभु हाम्रो मन ध्यानहरू तपाईँतर्फ आकर्षित हुन सकुन्। पवित्र आत्मा यी कुराहरू जीवन अभ्यासमा लानको लागि हामीलाई सहायता गर्नुहोस् ताकि हामीले तपाईँको आवाज सुन्न सकौँ। अर्थ लगाउने सूत्र शैलीहरूले, सिद्धान्तले होइन, तर पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ, थप्प बसेर आनन्द शान्तमा प्रभुको वचन तपाईँको उपस्थितिमा रहेर तपाईँको आवाज सुन्न बुझ्न हामीलाई सहायता गर्नुहोस् ताकि हामी भाँडिनु नपरेको होस्। हाम्रो जीवनहरू तपाईँको वेदीमा समर्पण गर्दछौँ येशू प्रभुको नाममा, आमेन।